सो हिजो बिहिबार दिउँसो 3 बजे रामायणको अफिसियल ट्रेलर रिलिज भएको छ। तर आजको भिडियोमा हामी रामायणको बारेमा कुरा गर्दैनौँ, किनभने यसको बारेमा मैले धेरै भनिसकेँ। टिजर जस्तो छ, ट्रेलर पनि त्यस्तै त्यस्तै छ, त्यस्तो खास विशेष केही पनि छैन। त्यही भएर म रामायणको बारेमा कुरा गर्दिनँ। आज म कुरा गर्दैछु अपकमिङ नेपाली मुभी आँखाको अफिसियल टिजरको बारेमा। मलाई जहाँसम्म लाग्छ आँखाको बारेमा धेरै कम मान्छेलाई थाहा छ र आँखाको टिजर हेरिसके पछाडि मलाई के लाग्यो भन्दाखेरि मैले कति सक्छु त्यति मान्छेलाई चाहिँ यो टिजरको बारेमा बताऊँ, किनभने टिजर मलाई काइन्ड अफ राम्रो लाग्यो। अब यो मुभीको बारेमा थोरै मैले जति थाहा पाएँ त्यति बेसिक जानकारी दिनु पर्दाखेरि चाहिँ यो मुभीलाई डिरेक्ट गर्नुभएको छ जाउन योन्जनले। I think जाउन नै हुनुपर्छ है, इफ मैले तपाईँको नामलाई गलत प्रोनाउन्स गरेछु भने I'm really sorry. So यो मुभीलाई डिरेक्ट गर्नुभएको छ जाउन योन्जनले र यो मुभीमा हामी समिता लामिछाने, आरके मेहता, निशा अधिकारी, बुद्धि तामाङ, विजय बराल, सरोज खनाल लगायतका कलाकारहरूलाई मुख्य भूमिकामा देख्नेछौँ। सो यसको टिजरले पनि यसको स्टोरी कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यस्तो डिटेलमा बताउँदैन, जस्ट मुभीको ग्लिम्स दिने मात्रै काम गर्छ। टिजर हेर्दाखेरि यो मुभीको मेन क्यारेक्टर भनेको एउटा म्यारिड कपल हुन्छ कि जस्तो लाग्छ, जुन एउटा सुकुम्बासीमा बस्छ। सो यो मुभीको ओभरअल स्टोरी नै सुकुम्बासी बस्तीमा बस्ने मान्छेहरूको दुःख पीडा हो जस्तो लाग्छ। टिजरको फर्स्ट सिनमा हामी एउटा म्यारिड कपल सुकुम्बासी बस्तीमा छिर्दै गरेको देख्छौँ। त्यो सँगसँगै एउटा भोइस ओभर पनि सुन्छौँ।
यो बस्तीलाई श्राप नै लागेको छ। यो ठाउँमा जो आउँछ यहाँबाट उम्किनै सक्दैन।
सो सुरुमा यो श्राप भन्ने शब्द सुन्दा चाहिँ हल्का सुपर नेचुरल कुरा हो कि जस्तो लागेको थियो, तर फेरि मैले यसो रियलाइज गरेँ यो पक्कै सुपर नेचुरल कुरा होइन, जस्तो एउटा मेटाफोरको रूपमा मात्रै युज गरिएको छ। जो यो सुकुम्बासी बस्तीमा बस्छ त्यो मान्छे यो ठाउँबाट कहिले उठेर बाहिर जान सक्दैन, ऊ यहाँबाट माथि उठ्न सक्दैन भन्ने कुरालाई मेटाफोरको रूपमा युज गरेको जस्तो लाग्यो। यो टिजरले त्यो बाहेक सुकुम्बासी बस्तीमा बस्ने मान्छेहरूको पीडा कस्तो छ भन्ने कुरालाई पनि देखाएको छ। जस्तो त्यहाँको घरको अवस्था कस्तो हुन्छ, त्यहाँको ओभरअल इन्भाइरोमेन्ट कस्तो हुन्छ भन्ने कुरालाई पनि अलिकति देखाउने कोसिस गरेको छ। र त्योसँगै हामी एउटा सिन देख्छौँ जहाँनिर अगाडिपट्टि ठुलो ठुलो सिटी हुन्छ र ट्याक्क त्यसको पछाडि सानो झुपडी बस्तीहरू हुन्छ। यो चाहिँ धनी र गरिब बिचको डिफ्रेन्स के हो भन्ने कुरा डिरेक्टरले यो सिनको थ्रु देखाउन खोजेको हो कि जस्तो लाग्यो। टिजरमा हामी आन्दोलनवाला एउटा सिन पनि देख्छौँ। यसको मतलब यो सुकुम्बासी बस्तीमा बस्ने बासिन्दामाथि गभर्मेन्टले हस्तक्षेप पक्कै गर्छ, जसको विरुद्धमा यहाँको मान्छेहरू आन्दोलन गर्न उत्रिएका छन्। सो यो मुभीको मेन टर्निङ पोइन्ट नै सायद यही आन्दोलन हुनसक्छ, जहाँनिर यहाँको बासिन्दाहरूले हामी पनि एक्जिस्ट गर्छौँ है भन्ने कुराको लागि लडाइँ गर्छन्। किनभने यो मुभीलाई based on the true events पनि भनिएको छ र मलाई जहाँसम्म लाग्छ यसको स्टोरी चाहिँ काठमाडौँ महानगरपालिकाले जुन तरिकाले सुकुम्बासी बस्तीहरूलाई उठाउन खोजेको थियो त्योबाट इन्सपायर हो कि जस्तो लाग्यो। टिजरमा हामी सुकुम्बासी बस्तीको कुरा मात्रै देख्दैनौँ, त्यहाँनिर हामी धनी फ्यामिलीबाट बिलोङ गर्ने क्यारेक्टरहरू पनि देख्छौँ, जस्तो कि निशा अधिकारी, सरोज खनाल। सायद यो मुभीमा हामी धनी र गरिब बिचको डिफ्रेन्सेस देख्छौँ, जुन सिमिलर कन्सेप्टमा 2018मा कोरियन मुभी प्यारासाइट बनिसकेको छ। सो यो मुभी कस्तो हुन्छ, यो मुभीको स्टोरी कस्तो हुनसक्छ भन्ने कुरा चाहिँ सायद हामी यसको अफिसियल ट्रेलर आए पछाडि मात्रै बताउन सक्छौँ। सो ओभरअल आँखाको टिजर मलाई राम्रो लाग्यो। टिजर हेर्दाखेरि मुभी कमर्सियल भन्दा पनि आर्टिस्टिक हिसाबले बनाएको जस्तो देखिन्छ, सिनेमाटिक हिसाबले बनाएको जस्तो देखिन्छ। सो यो मुभीको बारेमा चाहिँ मलाई एक वर्ष अगाडि नै थाहा थियो, जबदेखि यो मुभी अनबोर्ड आयो त्यो बेलादेखि नै थाहा थियो, किनभनेदेखि यो मुभीमा मेरो एकजना चिनेको दाइले पनि काम गर्नुभएको छ, उहाँ पनि आबद्ध हुनुहुन्छ। त्यही भएर स्टार्टिङदेखि नै यो मुभीको बारेमा चाहिँ मलाई थाहा थियो। सो एट the end आँखाको टिजर मलाई राम्रो लाग्यो। सो तपाईँहरूले आँखाको टिजर हेर्नुभएको छ कि छैन? हेर्नु भएको छैन भनेदेखि युट्युबमा गएर हेर्न सक्नुहुन्छ र हेर्नु भएको छ भनेदेखि कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? भिडियो मन परेदेखि भिडियोलाई लाइक गरिदिनुहोस्। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि आजलाई हामी छुट्छौँ। जय नेपाल।